सरस्वत्यै नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वन्दे नवघनश्यामं द्विभुजं मुरलीधरं पीताम्बरधरं देवं सराधं पुरुषोत्तमम्। ऋषिभिः संस्थिता नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकी साधना भूमि वन्दे नेपाल मातरम्, वन्दे नेपाल मातरम्। जय बोल पशुपतिनाथ भगवानको, नेपाल आमाको, मुक्तिनाथ भगवानको। हरि सुरु भयो पुरुषोत्तम कथा पर्छु शरण, सुरु भयो कथा हाम्रो पर्छु शरण। कर्तव्य सुन्ने श्रोता रक्षा गर।
हे सुरु भयो पुरुषोत्तम परछु शरण, करतव्रत सुन्ने श्रोता रक्षा गर्न। सुरु भयो पुरुषोत्तम परछु शरण, करतव्रत सुन्ने श्रोता रक्षा गर्न। हरे सुरु भयो पुरुषोत्तम प्रभु शरण, करतव्रत सुन्ने श्रोता रक्षा गर्न। सुरु भयो पुरुषोत्तम प्रभु शरण, करतव्रत सुन्ने श्रोता रक्षा गर्न। आज करतव्रत सुन्ने श्रोता रक्षा गर्न। हे करतव्रत सुन्ने श्रोता रक्षा गर्न।
जय बोलानन्द कन्द भगवानको, सच्चिदानन्द भगवानको, बालमुकुन्द भगवानको।
जय हो, जय जय हो, जय हो।
परमंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छ कल्पतरु ताडे जन्यु पीतम्बरधारी नन्दन नन्दन यशोदानन्दन भगवान बालमुकुन्द पुरुषोत्तम भगवानमा कोटि नमन बन्दन। उनै भगवानका असीम कृपाले आज हामी बिहानको कार्यलाई अगाडि बढाउँदै कलश यात्रा अनि पाठ पारायण पूजा पाठलाई अगाडि बढाउँदै अब भने भगवानका मङ्गलमय गुणानुवाद भगवान पुरुषोत्तमको मास महात्म्य तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। जय बोलानन्द कन्द भगवानको, सच्चिदानन्द भगवानको। नैमिषारण्य नाम गरेको पावन पवित्र क्षेत्रमा शौनकादि नाम गरेका 88,000 ऋषि सर्गहरूलाई सूतजीले उनै भगवानले गर्नुभएको पावन अति पावन चरित्रहरूलाई बताउँदै जानुभएको छ। शौनकादिले सोद्धछन्, अधिक मास भनेको के हो, यो कसरी सुरु भयो, यो हिन्दू धर्म परम्परा अनुसार यसको के महत्त्व छ भनेर शौनकादि नाम गरेका 88,000 ऋषि सर्गहरूले सूतजीसँग प्रश्न गर्नुहुन्छ। अधिक मास भनेको हिन्दू धर्म परम्परा अनुसार 365 दिनको एक वर्ष हुन्छ सूर्य वर्ष अनुसार। चन्द्र वर्ष अनुसार 354 दिनको एक वर्ष हुन्छ। त्यसै कारणले गर्दा यो सूर्य वर्ष र चन्द्र वर्षमा 11 दिनको फरक पर्दछ। यी दुई सूर्य वर्ष र चन्द्र वर्षमा 11 को अन्तर पर्दा हरेक 3 वर्षमा 1 महिना बराबर हुन्छ। यसै अन्तर मेटाउनको लागि प्रत्येक 3 वर्षमा चन्द्रमामा अस्त परेको कारणले गर्दा, धेरै भएको कारणले गर्दा, धेरै दिन भएको कारणले गर्दा, 11 धेरै भएको कारणले गर्दा यसलाई अधिक भनेको अधिक मास भनिएको छ। त्यसै कारणले गर्दा यसलाई धेरै भएको कारणले गर्दा मल पनि भनिएको छ। मल भएको कारणले गर्दा यसलाई त्यो विकृति भएको कारणले गर्दा, नराम्रो भएको कारणले गर्दा मल, अनि अब यसलाई मलमास भन्दा नराम्रो सुनिन्छ भन्ने कारणले गर्दा शास्त्र अनुसार पुरुषोत्तम मास भनिएको छ। त्यसै कारणले गर्दा यो मास एक दिन मलमासलाई भगवान पुरुषोत्तम मासले एउटा अहेतुकी भक्ति गर्ने एउटा सार चरित्र बताउनु भएको छ। यो हजुरहरूले यो कथा भागवतमा पनि सुन्नुभएको छ। दैत्यराज हिरण्यकश्यपले अमरत्वका लागि भागवतको सप्तम स्कन्धमा बताइएको छ यो कथा। हिरण्यकश्यप नाम गरेको दैत्यले, उनीहरू दुई दाजुभाइ थिए, दिति महारानीका छोरा हिरण्याक्ष र हिरण्यकश्यप। हिरण्याक्षलाई पहिले नै ब्रह्माजीको नाकको छिद्रबाट वराह अवतार धारण गरेर भगवानले वध गर्नुभयो। के गरेका थिए त भन्दा तिनले पृथ्वीलाई जलमा लगेर फ्याँकिदिएका थिए। अनि यो अति भयो अनावृष्टि हुन लाग्यो भनेर भगवान साक्षात् ब्रह्माजीले नाकको छिद्रबाट वराह अवतार धारण गर्नुभयो अनि हिरण्याक्षको वध गर्नुभयो भाइको। अनि हिरण्यकश्यपले अब मैले मेरो भाइलाई यी देवताहरूले वध गरेपछि अब मैले यो देवतालाई नसकी छड्दिनँ भनेर उनले अत्यन्त ठुलो ब्रह्माजीको तपस्या गरे। अमर हुनको लागि कठोर तपस्या गरे। तप गर्दा गर्दा उनको शरीरमा हाड छाला मात्र रह्यो। बुढी औँलाले पृथ्वीमा टेकेर अत्यन्त ठुलो तपस्या गरे। अब यो तपस्या देखेर ब्रह्माजी प्रसन्न हुनुभयो र ब्रह्माजी प्रसन्न भएर तिम्रो इच्छा के छ, तिम्रो इच्छा के छ, व्रत बस्नुको कारण, तपस्या बस्नुको कारण के छ भनेर ब्रह्माजीले हिरण्यकश्यपलाई सोद्धाखेरि पूर्व वृत्तान्त बताए। मेरो भाइलाई देवताहरूले वध गरे, अब मैले यी सबै देवताहरूलाई वध गर्न सक्ने, मेरो कुनै पनि प्रकारबाट मृत्यु नहोस्, न त दिनमा मृत्यु होस्, न त रातमा, न त बिहानमा, न बेलुकामा, न त सुकेकोले हतियारले मर्ने, न त हात हतियारबाट, न त देवताहरूबाट, न दैत्यबाट, न अस्त्र शस्त्रबाट, न त यो 12 महिनामा दिनरातमा कहिले पनि मेरो मृत्यु नहोस् भनेर यसरी हिरण्यकश्यपले ब्रह्माजीसँग वरदान माग्नुभयो। अब वरदान मागेपछि पृथ्वीमा मृत्यु त सत्य कुरा हो, तर अमर त कोही पनि रहेको छैन। त्यसै कारणले गर्दा ब्रह्माजीले मनमा नै तथास्तु भन्नुभयो र अन्तर्ध्यान हुनुभयो। ब्रह्माजी अन्तर्धान हुनुभयो। अनि वरदान पाएपछि हिरण्यकश्यपले अब सम्पूर्ण ऋषिमुनि ब्राह्मणजनहरू, वेद अनि गौ ब्राह्मणहरूलाई सबैलाई आफ्नो दैत्यमा हुनुपर्ने प्रवृत्ति आएर त्यो प्रवृत्तिले सबैलाई दुःख दिन लाग्यो, हिंसा गर्न लाग्यो। दैत्यले देवताहरूलाई पिट्ने, वेद ब्राह्मणकोलाई पिट्ने, अनि सोझा साझा वेदपाठी ब्राह्मणहरूलाई पनि पिट्ने लिचोर्ने गरेपछि यो त अति भो भनेर अब यसका लागि इन्द्रादि सम्पूर्ण देवी देवताहरू ब्रह्माजी भएको ठाउँमा जानुभयो। हे प्रभु परमात्मा, हजुरले यसरी वरदान दिनुभयो, हामीलाई त बसी खप्नु भएन, अब के गर्ने होला, कसो गर्ने होला? भगवान विष्णुको भक्त अब भएर पनि हामी निराश हुनु परेको छ। अब हजुरले केही न केही उपाय गराउनु पर्यो भनेर यसै प्रकारबाट हिरण्यकश्यपले आफ्नो छोरा भक्त प्रहलादलाई जन्म दिए। भक्त प्रहलादले फेरि उनी देवताको लागि विरोधी थिए भने उनको छोरा चाहिँ देवतालाई पुज्नेवाला थिए। त्यस कारणले गर्दा अब भक्त प्रहलादलाई वध गर्नको लागि हिरण्यकश्यपले अनेक प्रकारको उपायहरू गरे। कहिले भिरबाट खसालिदिने, कहिले हात्तीबाट कोल्चिदिने, कहिले बन्द कोठामा राखिदिने, कहिले आफ्नो बहिनी होलिकालाई अग्निको दाहबाट ज्वालामा बसालेर जलाउन लगाउनु। अनि त्यसै बेलामा अग्नि बलिरहेको बेलामा अत्यन्त ठुलो हावा आयो, कपडा ओढेर बहिनीलाई राखेको त्यो कपडा चाहिँ हावाले उडाएर प्रहलादलाई छोप्यो अनि होलिकाको दहन भयो। त्यसै कारणले गर्दा हामीले प्रत्येक महिना फागुन महिनामा चाहिँ हामीले होली खेल्ने चलन छ। त्यस कारणले गर्दा अब अनेक प्रकारको उपायबाट पनि प्रहलादलाई आफ्नो छोरालाई वध गर्न नसकेपछि हिरण्यकश्यपले अति मचाएपछि त्यसै बेलामा अब यो त अति भयो, आफ्नै छोरालाई पनि वध गर्न लाग्ने, सारा पृथ्वीमा दुःख कष्ट दिने, यो दुःख कष्टलाई मेट्नको लागि भगवान परब्रह्म परमात्मा नृसिंह अवतार धारण गर्नुभयो। भगवानले नृसिंह अवतार धारण गर्नुभयो ब्रह्माजीको सृष्टि अनुसार। अनि नृसिंह अवतार धारण गरेर भगवानले अब हिरण्यकश्यप नाम गरेको दैत्यसँग अत्यन्त ठुलो युद्ध गर्न लाग्नुहुन्छ। घनघोर युद्ध भयो। युद्ध गर्दा हिरण्यकश्यप अब थाक्यो, थाकेर अब लिइराख्नु भएको छ कि काखमा लिनुभयो। थाकेपछि सोध्नुहुन्छ, अहिले तिमी कहाँ छौ? अब तिमी त काखमा छौ, यो पृथ्वीमा नमर्ने भन्ने वरदान पाएका थियौ होइन? हो भन्छन्। काखमा छौ, दिनमा पनि नमर्ने रातमा पनि नमर्ने भन्ने वरदान प्राप्त गरेका छौ, यो त साँझको बेला छ, अनि 12 महिना कहिले पनि नमर्ने भनेका थियौ होइन भन्नुहुन्छ भगवानले। यो त अहिले अधिक मास चलिरहेको छ, त्यसै कारणले गर्दा कुनै पनि अस्त्र शस्त्रबाट नमर्ने भन्ने वरदान प्राप्त गरेको तिमीले अब तिम्रो मृत्यु मेरो हातको नङ्ग्राबाट हुँदैछ भनेर हिरण्यकश्यप भगवानले अनि भक्त प्रहलादको रक्षाको लागि, सम्पूर्ण वेद र ब्राह्मणको रक्षाको लागि हिरण्यकश्यप नाम गरेको दैत्यलाई वध गरिदिनु भयो। जय बोला आनन्द कन्द भगवानको, सच्चिदानन्द भगवानको। यसै कारणले गर्दा अधिक मासको चाहिँ उत्पत्ति गर्नुभयो भगवानले। जुन अधिक मासलाई अब अधिक मास अगाडि कथामा पनि आउँछ, अनि यो कसै पनि प्रत्येक महिनाको स्वामी छन्। वैशाख महिनाको स्वामी भगवान मधुसूदन, जेठको त्रिविक्रम, यसै गरेर भगवान प्रत्येक महिनाको स्वामी। अनि यो 11 दिन यो मलमासको स्वामी नभएपछि भगवानले, भगवान साक्षात विष्णु भगवान, भगवान जनार्दन भगवानले मेरो साथमा राखेर तिमी कसैको स्वामी नभए पनि मेरो साथमा रहनेछौ। जुन भक्तले यो महिनाभरिमै मेरो नाम गुणानुवाद गाउँछ भने यो जन्ममा र परजन्ममा पनि मुक्ति प्राप्त गर्न सक्नेछ भनेर भगवान नृसिंह अवतार भगवानले भक्त प्रहलादलाई उद्धार गर्नुभयो। अनि यसै कारणले गर्दा यो अधिक मासलाई भगवानले बताउनु भएको कथा साक्षात भगवान कृष्णले पञ्च पाण्डव मध्येको जेठा छोरा युधिष्ठिर महाराजलाई बताउनु भएको कथा, अनि नारायणले नारदजीलाई बताउनु भएको कथा, सुतजीले शौनकादिलाई बताउनु भएको कथा, यसको सार चित्रबाट चाहिँ हामीले वर्णन गर्नेछौँ। जय बोला आनन्द गन्ध भगवानको, सच्चिदानन्द भगवानको। हरे लीला पार लीला पार, श्रद्धा शक्ति हरि भक्ति रहेछ संसार। लीला पार लीला पार, श्रद्धा शक्ति हरि भक्ति रहेछ हरिहर भगवानको, पुरुषोत्तम भगवानको। यसै प्रकारबाट भगवान परब्रह्म परमात्मा श्रीहरिले अधिक मासलाई शरण ग्रहण गर्नको लागि भगवान परब्रह्म परमात्मा पुरुषोत्तम भगवान साक्षात् कृष्णचन्द्र परमात्मा नै रहेर सारा सम्पूर्ण जगतलाई नै अमृतमय ज्ञानहरू अनि यो महिनामा के गर्ने के नगर्ने भन्ने सम्पूर्ण भगवानका कथाहरू बताउँदै जानुभयो। यो महिनामा हामीले नित्य गरिरहेका जप पूजा पाठहरू गर्नुहुन्छ, गायत्री जप्नु अनि आफ्नो नित्य पाठहरू गर्नु अनि अरू नैमित्तिक काम्य कर्महरू जुन कामनाले गरिने पूजा पाठहरू तिनीहरूलाई वर्जित गरिएको छ। आफ्नो उद्देश्य काम पुरा होस् भनेर गरिने पूजाहरू पाठहरू तिनीहरूलाई ग्रह शान्ति आदि पनि यो नित्य कर्म आफ्नो जप अन्तर्गत पर्दछ। विवाह व्रतबन्ध अनि ठुला यज्ञहरू चाहिँ तिथिमिति जुराएर गर्नुपर्ने कर्महरूलाई चाहिँ वर्जित गरिएको छ यो बेलामा भने आफ्नो निरन्तरताको कर्म न्वारन अनि नित्य जप पाठ तिथिका श्राद्धहरू आदि चाहिँ यो बेलामा गर्न मिल्छ। अधिक मासमा यदि कसैको अन्त्य भएको छ अथवा मृत्यु भएको छ भने त्यही अनुसारको तिथिमा अनि चाहिँ अरू चाहिँ यो जेठ महिनामै कसैको चाहिँ जानुभएको छ भने अथवा मृत्यु भएको छ भने शुद्ध ज्येष्ठ महिनामा आफ्नो पितृहरूलाई तर्पणहरू गर्न सकिन्छ। जय बोल आनन्द कन्द भगवानको। यसै प्रकारबाट नैमिषारण्य नाम गरेको पावन पवित्र क्षेत्रलाई आनन्दित बनाउनको लागि इन्द्रादि सम्पूर्ण देवी देवताहरू, अत्रि ऋषि, जाजली ऋषि, भृगु ऋषि अनि अत्रि वशिष्ठ च्यावन, भृगु, देवसुत आदि नाम गरेका सप्त ऋषिहरू अनि अङ्गिरा ऋषि, सर्वङ्ग ऋषिहरू, कर्तु अत्रि व्रतु त्रित शक्ति अनि बुध बौधायन कौडिन्य आदि सम्पूर्ण नाम गरेका ऋषिहरू अब मनलाई आनन्दित दिलाउनको लागि सम्पूर्ण 33 कोटी देवी देवताहरू ब्रह्माजीको शरणमा जानुभएछ। अब ब्रह्माजीको शरणमा गएर यो कलियुगमा सबैलाई थोरै थोरै भए पनि सम्पूर्ण कुराबाट पुष्ट भए पनि आनन्द भए पनि केही न केहीको दुःख छ। त्यो दुःखबाट मुक्ति प्राप्त गर्नको लागि, चिन्ताबाट पार गर्नको लागि हामीलाई केही उपाय बताउनुहोस् भनेर इन्द्र आदि सम्पूर्ण देवी देवताहरू ब्रह्माजीको शरणमा जानुभयो। ब्रह्माजीको शरणमा गएपछि हजुरहरू यहाँ किन आउनुभयो भनेर सोद्धाखेरि ब्रह्माजीले अब यो कलियुगमा हामीलाई अनेक प्रकारको दुःख छ, यो दुःखको भुमरीबाट पार लाउनको लागि कुनै न कुनै उपाय बताउनुहोस् भनेर ब्रह्माजीले ध्यान दृष्टिबाट आफ्नो मनोमय चक्र निकाल्नुभयो। त्यो चक्र निक्लेर जाँदा जाँदा विशाल जङ्गलको बिचमा गएर त्यो चक्रले समथर भूभाग बनायो। त्यो जङ्गललाई आरण्य भनिन्छ। त्यो आरण्य क्षेत्रलाई समथर बनाएको कारणले गर्दा नैमिषारण्य तीर्थ बन्यो। त्यसै तीर्थमा शौनकादि नाम गरेका 88,000 ऋषि सर्गहरूलाई अब ठुलो ठुलो विशाल देव सत्र यज्ञ हजारौँ वर्षसम्म चल्ने यज्ञ लगाउनु भयो। त्यो यज्ञमा शौनकादिलाई सुतजीले अनेक प्रकारका 18 पुराणका कथाहरू सुनाउँदै जानुभयो। त्यस्तै प्रकारले हामीले पनि 5 दिनसम्म चल्ने पुरुषोत्तम मास महात्म्य कथा श्रवण गरिरहेका छौँ। यही कथाबाट हाम्रो सकल मनोभावना, मनमा भएका अनेक प्रकारका कामनाहरू तृप्त हुनेछन्। जसरी विवाह भएकी छोरी घर गएर पहिलो पटक माइत आउँदाखेरि आमालाई घरमा यस्तो छ, आमा मलाई यहाँ टाइममा खाना खान्थे, समयमा घरमा गएपछि बोलाएपछि मात्र खाना खाने चलन हुन्छ, घरको सबैले खाना खाएपछि खाने हुन्छ। अनेक प्रकारका कुराहरू आमा छोरीलाई वृत्तान्त जुन सुनाउनुहुन्छ, यो कथा पनि साक्षात् सुतजीले भगवानको वृत्तान्त सुनाउँदाखेरि मनमा जुन प्रकारको आभास हुन्छ छोरी घरमा आएर सुनाउँदा जस्तै, त्यही प्रकारको भगवानले बताउनु भएको भगवान हाम्रो घरमा पाहुना आउनुभएको जस्तो हामीले आभास गरेर भगवानलाई हृदयमा राखेर कथा श्रवण गरियो भने, भगवानको नाम जप्दै कथा सुन्यो भने कथाको आनन्द, भक्तिको आनन्द, ज्ञानको आनन्द हुन्छ। कथा श्रवण गर्दा र सागर अथवा मलामी जाँदाखेरि दुई ठाउँमा हामीलाई वैराग्य उत्पत्ति हुन्छ। त्यो वैराग्य सधैँ रहिरह्यो भने, हाम्रो मनमा रहिरह्यो भने हामी घर छोडेर हिँड्छौँ, वैराग्य हुन्छौँ, साधु हुन्छौँ। त्यो वैराग्यतालाई हामीले निश्चित ठाउँमा सदुपयोग गरेर, ज्ञानलाई निश्चित ठाउँमा सदुपयोग गरेर प्रयोग गर्यो भने त्यो ज्ञानले हामीलाई जीवन परिवर्तन गर्नको लागि, जीवनलाई अगाडि राम्रो सुकर्ममा अगाडि बढाउनको लागि अत्यन्त ठुलो भूमिका रहन्छ। जय बोला आनन्द कन्द भगवानको। दुःखको भुमरीबाट सकल मनोभावना बनाउनको लागि भगवान परब्रह्म परमात्माले बताउनु भएको कथा, यही कथाले पनि हाम्रो मन परिवर्तन हुनेछ। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिना भए उदास, थोरै थोरै सब दुखी, सुखी केवल हरिदास। थोरै थोरै सब दुखी, सुखी केवल हरिदास। यो संसारमा सबै दुखी छौँ, तर दुखी रहेर पनि, गृहस्थ आश्रममै रहेर पनि हामीले आनन्दसँग भक्ति प्राप्त गर्न सक्दछौँ। जसरी राजा जनक गृहस्थ आश्रममा रहेर पनि सन्त भावनाबाट मुक्ति प्राप्त गर्नुभयो, भगवान राम पनि गृहस्थमा रहेर साकेतधाम जानुभयो। हामी पनि गृहस्थ आश्रममा रहेर काम पनि गरेर भगवानलाई साथमा राखेर मुक्ति प्राप्त गर्न सकिन्छ। यो एउटा उदाहरण हो। भगवान राम, भगवान जनक, यस्ता प्रकारले जनक नन्दिनी सीता माता। यसै कारणले गर्दा आनन्द प्राप्त गर्नको लागि, यो देहलाई शान्ति दिनको लागि कोही तनका दुखी छौँ, कोही मनका दुखी छौँ। कसैलाई बिहानको खाना खायो बेलुका के खाने भन्ने चिन्ता छ, कसैलाई सबै कुराले परिपूर्ण भयो तर यो धनलाई कसरी सम्हालौँ, ठुलो महल बन्यो शयन गर्नको लागि, तर सबै कुरा आसक्तिले पूर्ण भएपछि हामीलाई निदाउनको लागि दबाई खान पर्छ भने अभावमै हामी बाँच्यो भने मिठो निद्रा लाग्दछ। त्यस कारणले गर्दा निन्द्राको लागि दबाई होइन कि जीवन जिउनको लागि केही न केहीको अभाव भयो भने हाम्रो जीवन पूर्ण सार्थक बन्दछ। जब हामीले भगवानलाई भक्तिले प्राप्त गर्नको लागि हामीले भगवानलाई अगालिरहेका हुन्छौँ, भगवान साक्षात् हामीलाई दर्शन दिन आउनुभयो भने भगवानको महत्त्व कमी हुन्छ। त्यस कारणले गर्दा जबसम्म भगवानको स्वरूपलाई जानेर हामीले भक्ति गरिरहन्छौँ भने त्यो प्रेम चाहिँ निरन्तर रहिरहन्छ। त्यसै कारणले गर्दा ज्वाइँ पनि ससुराली जाँदाखेरि पहिलो दिनमा अत्यन्त प्यारो हुन्छ, अनि दोस्रो दिन तेस्रो दिन गर्दाखेरि महत्त्व कम हुन्छ। त्यही कारणले गर्दा जब भगवान परब्रह्म परमात्माको दर्शन निरन्तर हामी जस्तै साथीभाइ जस्तै रहिरहनु भयो भने भक्तिको महत्त्व कम हुन्छ। त्यस कारणले गर्दा जबसम्म जुन प्रभु परमात्माको दर्शनको लागि हामी तडपिरहेका छौँ, त्यसैले नै हामीलाई वैकुण्ठको यात्रा, भगवान विष्णुका भक्तहरू सजिलैसम्म वैकुण्ठ जान्छन्, जसले भगवान शिवका भक्तहरू कैलाश जान्छन्, देवीका भक्तहरू मणिद्वीप जान्छन्। भगवानको नाम अनेक प्रकारको छ, तर साधन भनेको एउटै छ। जसरी गङ्गा पार गर्नको लागि हामी पौडी खेलेर जाने कि डोगाबाट जाने हो अनि पक्की पुलबाट जाने हो, त्यस्तै गरेले भगवानको नामहरू अनेक प्रकारका छन्, तर पार तार्नेवाला नाम एकैकमक्षरं पुंसां महापातकनाशनं चरितं रघुनाथस्य शतकोटि प्रविस्तरम्। मेकैकमक्षरं पुंसां महापातकनाशनम्। एक अक्षरले, एउटा साधनले, एक मन्त्रले हामीलाई भक्ति अनि मुक्ति प्राप्त हुन्छ। यी कथाहरूका अनन्त कथाहरू यस पुरुषोत्तम मासमा बताइएको छ। जय बोलो आनन्द कन्द सच्चिदानन्द भगवानको। अद्भुत प्रकारका भगवान पुरुषोत्तमलाई आनन्द अनि भक्तिको साथमा नमन गरेर, नारायणलाई नमन गरेर, अनि सरस्वतीलाई नमन गरेर, वेदव्यासलाई नमन गरेर, भगवान गणेशलाई नमन गरेर यो कथाहरूलाई अगाडि बढाउँदै जानुहुन्छ। पुरुषोत्तम महात्म्यको पहिलो अध्यायको कथा, जब नैमिषारण्य नाम गरेको एक क्षेत्रमा विश्व शान्तिको लागि दीर्घ सत्र यज्ञ 1000 वर्षसम्म चल्ने धेरै ठुलो यज्ञ मुनिहरूले आयोजना गर्नुभयो र त्यहाँ अनेक प्रकारका देव मुनिहरू, ऋषि मुनिहरू आउनुभयो। त्यहाँ आएर सम्पूर्ण ऋषि मुनिहरूले कथा श्रवण गरिराख्नु भएको छ। ऋषि मुनिका सन्तान भएको कारणले गर्दा हाम्रो गोत्र पनि कसैको वशिष्ठ छ, कसैको गर्ग गोत्र छ, कसैको गौतम गोत्र छ, कसैको शौनक छ, कसैको काश्यप गोत्र छ। त्यसै कारणले गर्दा एउटै गोत्रमा रहनेको आफ्नो आत्मीयता, आफ्नो दाजुभाइको समत्वको गुण हुन्छ। त्यही कारणले गर्दा गोत्र मिलाएर आफूले विवाह गर्नु भनेको यही कारणले हो। यी सम्पूर्ण ऋषि मुनिहरू आएर दीर्घ सत्र यज्ञलाई अगाडि बढाउनु भयो, प्रसिद्ध विशाल यज्ञ गराउनु भयो। त्यहाँ जय जयकार लायो, स्वाहाकार स्वदाकार भयो। अत्यन्त ठुलो यज्ञमा भगवानका नामहरू गुनगुनाइरह्यो। यो कलियुगमा भगवत प्राप्त गर्नको लागि, मुक्ति प्राप्त गर्नको लागि भगवानको नाम अत्यन्त पुण्यमय नाम छ। यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक् कलौ केशव कीर्तना, कलौ केशव कीर्तना। कलियुगमा अत्यन्त सरल अनि सहज साधन भनेको भगवानको नाम हो। त्यस कारणले गर्दा यही नामले नै हामीले उद्धार, आफ्नो देहलाई उद्धार गर्न सकिन्छ। भागवतको अन्तिम स्कन्धको अन्तिम श्लोक पनि भनिएको छ। अन्तिम स्कन्धको अन्तिम अध्यायको श्लोकमा पनि नाम सङ्कीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख समनस्तं नमामि हरिको नामले, भगवान परब्रह्म परमात्माको नामले नै हाम्रो उद्धार हुनेछ। त्यसै कारणले गर्दा जसले भगवानको नाम, भागवत कसरी सुरु भएको छ भन्दा यहाँ धेरै कथाहरू पुरुषोत्तम भगवान, भगवान जनार्दन साक्षात कृष्ण भएको कारणले गर्दा धेरै भागवतको प्रसङ्गहरू यहाँ आएको छ। जसले भगवानका कथाहरू श्रवण गर्दछ, मनन गर्दछ भने जन्मादशको जदेखि यम प्रभजन्तेको यासँग सुरुको श्लोक भागवतको र अन्तिमको यम प्रभजन्त मनुपीत मपीत कृत्यमको य, ज र य मिलेको श्लोकले सुरुदेखि अन्तिमसम्म जसले आनन्द अनि भक्तिको साथमा सुन्छ भने अगाडिको ज र पछाडिको य मिलेपछि जय हुन्छ। त्यसलाई मनन र चिन्तन गरेर श्रवण गर्यो भने पनि हामी सबैको जय जयकार हुन्छ। जय बोलो आनन्द गन्ध भगवानको, पुरुषोत्तम भगवानको, सम्पूर्ण भक्तजनहरूको। यसै कारणले गर्दा भगवान परब्रह्म परमात्मा पुरुषोत्तमको कथाहरूलाई अगाडि बढाउनको लागि दीर्घ सत्र यज्ञ लायो। त्यहाँ नैमिषारण्यमा आइपुग्दा सम्पूर्ण मुनिहरू कथा सुनिरहनु भएको थियो। अब कथा कसैसँग सुन्ने होला भनेर जसले 18 पुराण लेख्नुभयो, 18 पुराण लेखेपछि अब पढाउनुको लागि कसलाई पढाउने होला भनेर वेदव्यासजीले 18 पुराण लेख्नुभयो। अब पहिला त आफ्नै छोरा शुकदेवलाई पढाउँछु भनेर पढाउनु भयो। अनि छोरालाई पढाएपछि त्यो ज्ञान सबैलाई बाँड्नेछन् भन्नुभयो।
जसमा लेख्ने कला छ उसले व्यक्त गर्न सक्दैन, जसमा बोल्ने कला छ उसले लेख्न सक्दैन। भगवानले एक एक प्रकारको कला दिनुभएको छ। जसमा गाउने कला छ उसले गीत लेख्न सक्दैन, जसले कथाहरू लेख्छन् उनीहरूले वाचन गर्ने कला छैन। त्यही कारणले गर्दा वेदव्यासजीले लेख्नुभएको सम्पूर्ण शास्त्र आफ्नो छोरालाई दिनुभयो र अनि नैमिषारण्य नाम गरेको तीर्थमा शुकदेव आएर शौनकादिलाई कथा सुनाउनु भयो। त्यहाँ भएका सम्पूर्ण शौनकादिले शुकदेवको आगमन भएपछि त्यो स्थानमा उठेर नमन गर्नुभयो। जसरी क्लासमा विद्यालयमा भएका विद्यार्थीहरू गुरु गएपछि उठेर सत्कार गर्दछन्, त्यही प्रकारले शौनकादिले शुकदेवको स्वागत सत्कार गर्नुभयो र त्यहाँ हँसिलो अनुहार भएका सम्पूर्ण ऋषिमुनिहरूको मनलाई शान्त दिनको लागि, शान्ति चित्त बनाउनको लागि सगुणले भरिएका, दुर्गुणले भरिएका जस्तो वाचक रहन्छन् त्यस्तै प्रकारको श्रोता भयो भने कथाको रस आनन्द हुन्छ। यदि कथा सुन्ने श्रोताहरूले आनन्द भक्तिको साथमा कथालाई मनन गर्नुभयो भने, चिन्तन गर्नुभयो भने।